एट।
पानी।
हाम्रो चुचुले एकदम मिठो पकाउनुहुन्छ है खाना चाहिँ। चरा र ढिँडो लाएर यसो गरेर यसो गरेर झ्याप्प खाइन्छ होइन त। हाम्रो जस्तो हुन्छ, यो चाहिँ थानीलाई दिनुपर्ने हुन्छ आफू खानुभन्दा पहिला। ल खानुहोस् है थानीजी।
चिनी लाग्यो त।
म त अघि नै भनेको नि।
लागेन छ?
हो, ती लालको नि त लाग्छ।
खाऊ न हौ। खाइदिनु त चुचुलो।
भोलिको लागि है यो चाहिँ, मेलोको लागि।
तिमी चाख्नु नि।
लागेको छ त चिनी।
यहाँ चाख्नु, यो मेरो आधी टुक्रा उता तान्नु त, यो जुठो छैन।
गरम धेरै उलेको नि।
हो त, तान्नु त, तान्नु न। हुन्छ, तान्नु त।
यी खाऊ न त।
लागेछ?
लागेको छ नि।
हामी चाहिँ अलिक होइन चिनी कडा खान्छौँ र हो क्या है।
लागेको छ।
दसैँ तिहारमा छैलो हुन्थ्यो रोटी, त्यतिखेरको रोटी पछि कम्ता मिठो हुन्थ्यो नि बिबे। ल, टक्क लाएर रोटी आयो, रोटी आयो, रोटी आयो, 10 रुपियाँको आयो रोटी। अनि अहिले 12 बज्नु लागेको रहेछ, 11:45 भइसक्यो यार। समय त गाँठी है। मध्यराततिर छौँ हामी चाहिँ चारजना टक्क लगाएर। So welcome back to my channel in another video. आज चाहिँ म चाहिँ अर्कै खालको भिडियो होइन, दमदार लिएर तपाईँहरूको सामु उपस्थित भइसकेको छु होइन। अन्तिमसम्म हेरेर साथ दिनु होला। त्यही हो। अब टक्क लगाएर हाम्रो पिपीले चाहिँ पिठो मुस्दै हुन्छ टक्क लगाएर।
पापा।
होइन, मैले चाहिँ भ्लग गरेको, युट्युबमा हाल्ने भिडियो पिपी। हाम्रो फेरि अर्को टोली छ, त्यहाँ चाहिँ मामा चाहिँ ढिँडो पकाउँदै हुन्छ टक्क लगाएर।
मेरो पनि त एउटा ढिँडो मस्त।
खोइ त्यो चराकै यो तरकारी?
चरा अलिक तरकारी पो हुने भयो मान्छे।
हाम्रो अघि मामाले चाहिँ दिउँसो तिनवटा चरा मार्नुभएछ। के के पो मार्नु भएको?
होइन, ऊ थिएन बिहानको तरकारी।
लाँचे, जुरेली अनि एउटा ज्यापज्याप्टे।
ए, लाँचे, जुरेली, ज्यापज्याप्टे भन्ने चरा। ज्यापज्याप्टे चाहिँ मैले फर्स्ट टाइम सुनेँ होइन, के के हो कसो हो होइन। अब त्यो चराको तरकारी ढिँडो खुवाइ छ हाम्रो चाहिँ खाना होइन त।
बिहानको सुँगुरको मासु खाइसक्यो।
अनि दिउँसो खाएँ नि त मैले त। यी ढिँडो खाइन्छ टक्क लाएर है, दिउँसो खानुपर्छ नि त।
नेवार भाषामा गोजा, राई भाषामा युवा।
या, हामी चाहिँ राई भाषामा युवा भनिन्छ।
त्यही भन्छ नि त, युवा।
यस मामा, हाम्रो चुचुले राम्रो तरिकाले, चुचुले चाहिँ लगभग म आएकोदेखि पिपीले चाहिँ एक छाक पनि पकाउनु भएको छैन भएको थियो नि। ट्याकटुक चुचुले हो। हाम्रो चुचुले एकदम मिठो पकाउनुहुन्छ है खाना चाहिँ ढिँडोसँग। खोइ ऊ पिपी र काले मामा, अब पिपी त फेरि खानुहुन्छ कि हो नि गाडी।
यसको
हुन्छ। यो चाहिँ उही फेरि टक्क लाएर ऊ हो चरा, चरा र ढिँडो लाएर यसो गरेर यसो गरेर झ्याप्प खाइन्छ होइन त। होइन पिपी, पिपी आउनु खाना खानु। टक्क लाएर काले मामा आउनु है, आउनु न पिपी खाना खानु।
खोर्सानी दिउँ?
होइन, म त अब म त खोर्सानी खाँदिनँ खानु खानु। काले मामालाई म चाहिँ खान थालेँ ल चु।
ल,
पाहुना मान्छे भान्जा माउलो गाउँ आएर साह्रो। यहाँ
अलि रक्सी चाहिँ छोडेपछि त बाबा।
देख्न सक्नुहुन्छ तपाईँहरूले टाउको क्या, यो चाहिँ चराको यहाँ आँखा यहाँ छ है, यस्तो हुन्छ यो चाहिँ।
टक्क ल म पनि खाइदिन्छु नि टाउको त।
पानी छैन। के भयो दिनु?
टक्क लगाएर चाहिँ हाम्रो तेल खानिन्छ।
हुन्छ र।
यो त अनि पुरो रहेछ त हो नि।
म पनि हिर्काउँछु।
यसमै छानु, यसमा मिसाएर
होइन, यसो गर,
यो तार्नु पहिले।
यो यहाँ लगा त्यहाँ, अनि मङको जाँड निकाल। हिलो नपार, हिलो नपार,
अघि त मैले बिहान छानेको हो मामा, त्यसरी मैले बनाइदिइराखेको थिएँ तपाईँलाई, भरे काले मामा यो खाने भनेर।
हिलो नपार, हिलो नपार, हिलो। हो, त्यहाँ जाँडै होला। ला, अब त्यो त भरेर अब हाल गरे ल।
त्यति नै होला। जाँड खाने भए अब के अरे।
यस्तो हो, यो चाहिँ यहाँबाट निकाल्नु हो क्या।
ल हाल्नु हुने पिपी अब
अस्ति त अघि हो नि त, यो हिँड्न डराउँ
पिप पाराले झान्नु। ल
मारेको छैन नि त हौ। अहिले खर्च छोक्रा नि।
मार्नै जान्नु हुँदैन रहेछ के।
छोरा मान्छेले कहाँ मार्न जान्छ त, भनिहाल्नु हो त्यसरी निस्किन्छ नि।
म त अलिक लाटा पर्छु हौ त्यसमा चाहिँ।
अँ, जाँड अनि छोरी मान्छेले छान्नु पर्ने।
हाम्रो किस्ने मात्रै मार्छ भोलि।
त्यतिखेर चाहिँ ऊ भए नि, ऊ भए
अँ, हाम्रो गोरे भाइले कहाँ छान्नु जान्छ त?
किस्ने मामा भए चाहिँ यतिखेर चाहिँ हो भन्छ।
दुई हाले मारिन्छ त होइन।
अनि छोरी मान्छेले आ पो खायो भन्ने त।
पोखिँदैन हौ, यो त्यहाँ चोप्दै निकाल्ने कि बाक्लो भनेर। हेर बाक्लो भयो त पिठो। ल तिन चोटि लाउनु सक्छ त्यसको।
होइन, ऊ पछ्याएर के पछाएको पछाएको गरेर जोडाउनु लागेको कुदाउँछु।
ऊ भयो के भनेपछि
अँ,
बाक्लो हो कि त पिठो नै।
बाक्लो भएछ।
तब मार्दैछु त।
आया
अस्ति नौ बहिनी रोपार बाबु कति यत्तिकै नै रोटी खाइसकेन र अझ यत्तिकै नै लगेको हो।
भोलि त विवेक भाइ पनि आउँछ अरे नि त।
किन खाए
विवेक र सातजना आउँछन् अरे नि त।
अरे आउँछ नि यहाँ।
अस्ति आउँदैछ। पानी हाल्दैन यो। पानी हालिदिनु पऱ्यो।
बिस्तारै।
थोरै मात्र है। बरु बाक्लो खाने मिठो खाने क्या यति भोलि त बिहानै घाँस लगाएर गोरु ल्याउनु पर्ने हो त नि।
ऊ यो पिपी फर्काउनु फर्काउनु।
पिस्ने
यहीँ हालिदिन्छु ल भोलि।
ल ल,
उयस भएर खानु।
भ्याएको मलाई कहाँ पानी
सुरु भएछ।
ए
जाँड
जाँडेन हौ पिठो बाक्लो भनेको कहाँ छेरेर मऱ्यो पिठो त म चाहिँ।
र पानी बाक्लो पनि भयो, जाँड पनि अलिक बाक्लै भएछ हेर्दै मैले।
यो एकदम पिपे भएछ।
ओ मेरो लाटो पनि लिएर आइज है त्यहाँ परबाट।
काले काले बोस भन्नु पर्छ।
कालुराम भन्छ।
धनराम।
सेलरोटी खानुहोस् है तपाईँहरू पनि त्यो अगाडि।
कालुराम।
त्यो नराम्रो नपुग्छ,
आया काले
नराम्रो, तर पियारो बोली मेरो कल्पना काली काली सबैले काले भन्छ।
त्यो
काले पनि पियारो बोली मन नपराएर न पियारो बोली काले काले।
अलिक पानी हाल्नु त फेरि बाक्लो भयो कि।
ल
यो बाटो लिएन।
म कोठा गएको।
रियलमा जतिको राम्रो चाहिँ देख्दैन रहेछ यहाँ।
दिउँसो जति राम्रो है।
यो लाइट बालेकोले अलिक खतम देख्दो रहेछ यार।
मेरो साथी चाहिँ टी-सर्ट आज
यो बिचको भने ठुल्ठुलो, अगाडिकोमा लगाउने सानो सानो।
अनि तिन
यसको पनि तिन।
लगभग यो रोटी चाहिँ टान्नै पछि खाइयो। मजाले पोलौँ है फेरि, बरु
मजाले बोल्दैछु नाति, जाने त यति।
ढिलो होस् होइन।
ओ कालो।
हाम्रो यो चाहिँ के गरे हो, यो मोबाइल दिन्छ यता। हाम्रो जस्तो हुन्छ। यो चाहिँ थानीलाई दिनुपर्ने हुन्छ आफू खानुभन्दा पहिला। ल खानुहोस् है थानीजी। अनि चाहिँ हामीलाई पनि यसो बाटो देखाइदिन्छ, यो मिलाएर राखिदिउँ नि, यसरी खाउनु है नि त। यो चाहिँ थानीलाई गरे है। ल जाउँ। अनि हामीलाई फेरि अर्कै हुन्छ। पहिला चाहिँ हामीले चाहिँ देउताहरूलाई चाहिँ खुसी पार्नुपर्छ नि त है, त्यही भएर
अर्को विशेष हेर्नु त, बेसी भन्छ नि त यो।
अगाडिबाट भयो है चुचु।
के अरू के को साथमा आफूले
अब त साढे सात।
मुखमा
मुखमा यति पोल्दैछु
होइन भन्दा के म त अस्ति झन्डै मर्छु अनि
अलिक।
घरमा पनि दुई थाल भात खाएर आएको।
थाल्दै त
मामा मामा थाल तान्नु एउटा
यो
थाल्दैन,
उता।
घरका पनि बस्छन् यार, सब पनाएर आएर सब्जी बनाएर खानुपर्छ।
हामीलाई पनि हिजोको रमाइलो होइन। आमामा यो भुच्ची पो रहेछ नि
ल यता
अलिक पाकोस् भनेको
तलको छ क्या।
सिसो सार्दै
सुजुकी के ल सारौँ है, खाउँ है।
लु
कति गुलियो छ चाख्छ।
सबै त्यति नै लागेन हो,
सबै सिसी सारिसक्यो अब त।
खानुपर्छ अब के के सुसु।
चिनी लाग्यो त
अलिक लागेको छ।
म त अघि नै भनेको नि
लागेन छ।
हो, ती लाएर घुम्नु त लाग्छ अब।
तर अचारसँग ठिकै हुन्छ यत्तिकै।
तर पाँचवटा भन्दा धेर खाँदैन।
अचार बनाउनु पर्छ नि फेरि।
यो चाहिँ मलाई हेर्नु मन छ क्या मेरो बाउको
काले माउ खाऊ न हौ, खाइदिनु त चुचुलो।
भोलिको लागि है, यो चाहिँ मेलोको लागि।
पिपी चाख्नु नि,
लागेको छ त चिनी लाग्यो,
यहाँ चाख्नु। यो मेरो आधी टुक्रा उता तान्नु त, यो जुठो छैन।
तर बाबाले गीत गरेर पनि धेरै उलेको नि है।
हो त, तान्नु त, तान्नु न, हुन्छ तान्नु त।
सानो मात्रै
खाउन यी खाउने त ल
खाँदैछु।
छुरी भन न।
लागेछ।
कति बनाएको छ मिठो भएको होला हौ।
लागेको छ नि, तिम्रो त जिप्रो
हामी चाहिँ अलिक होइन चिनी कडा खान्छौँ र हो क्या है। ल नलागे पनि।
लागेको छ।
तपाईँ नखाने होइन, नखायो रोटी पोल्दै
खाएँ मैले एकछिनमा
बाक्लो छ नि।
बाक्लो छँदैछ। रक्सी बिहान पार्नुपर्ने, कति बेला उठेर
बसाउने भए चाहिँ म पार्छु, अस्ति पनि पारेको हो।
तेरो बोसो तल यहाँ बोसो तल
काले मामा कामी हिँड्छन्, भाले खानु जाने बेला त भएकै थिएछ नि, होइन त?
भोलि त ढोक्का
कसैको चोरेको भाले खानु परेको छैन क्या मलाई।
कामी हिँड्नुहुन्छ त अनि। पिपी उयो अलिक सेतो भएछ हौ
जिन्दगीमा अर्को कुरा चोरेर के पाइन्छ होइन।
यो पिपी
ऊ त
पुरै स्लोमा लाएर बनाएको छ नि त होइन।
अलिक खराउने बेला चाहिँ।
खोइ हानिदिएको नि यो खोर्सानी खाने खोर्सानी
म यस्तो चाहिँ साह्रो मिठो लाग्छ हौ चुचु, यस्तो के हो यस्तो चाहिँ।
अँ झुर्का।
अँ यो खाउँ है।
अन्त मम्मीले त हामीलाई त्यस्तो त बनाइदिनुहुन्छ लास्टमा त। अनि त्यो सबै रोटी पोलिसकेपछि झरर बनाइदिनुहुन्छ त।
त्यो भन्छ के
हो यस्तो अनि इत्रु इत्रुहरू मिठो लाग्छ मलाई।
बाबर हो के डाम्ने के त्यो अन्तिम सकेपछि हाल्ने त्यो चाहिँ हो।
तर सानो सानो झुट्का बनाइदिनुहुन्छ के मजाको। रोटी मिठो भयो।
खाउँ है।
दुई थाल भात खाएर पनि आएर पनि अब रोटी खायो भने।
हामी पनि चरा मार्नु भएको छ मामाले, अनि चरासँग पो।
चराको मासु त रसिलो हुन्छ नि।
ला डढेछ नि बिबी त बढी नि।
ऊ यहाँ टोक्रीमा तेल खाएर जान्छ लागेर डढेछ।
राख्नु त्यहाँ।
त्यही दिनमा उद्यो भने
के चाहिँ आधी भयो बिबी?
भयो होला।
निन्द्रा लागिसक्यो है?
मुठी सानो हात छ, मुठी पनि पुग्दैन।
ए।
ठुलो हात हुनुपर्छ रहेछ।
निन्द्रा लागिसकेको छ हाम्रो पिपलाई। के गर्नु अब होइन, गर्ने मान्छे भए त सुत्दा हुन्थ्यो, निन्द्रा लाग्ने हो र अब।
गर्ने मान्छे भए त त्यो त सुत्थेँ नि म पनि। गर्ने मान्छे होइन, आफै हिँड्यो, आफै हिँड्यो, आफै गर्नु परेको छ। बाध्यतैले होइन।
हजुर।
के फोन चार्ज म फेरि नेटमा बिजी हुन्छु।
गर्नै पर्यो। तपाईँलाई त फोन बेगारै राम्रो रहेछ हौ जस्तो लाग्यो मलाई।
किन?
फोन भयो भने सबै बिर्सिहाल्नुहुन्छ।
सब भनेको मतलब?
अगार अब चाहिँ भित्रको चाहिँ छोड्ने निर्णयसम्म पुग्यो क्या। होइन जिजु?
यहाँ हेर्नु न यहाँ। बाहिरको खाने, भित्रको त सबै।
यो बाहिरको चाहिँ पोलेको हुन्छ र यो चाहिँ अलिक मिठो जस्तो लाग्छ।
पाकेकै हुन्छ नि, भित्र सेतै त हुन्छ त। कहाँ रातो हुन्छ त?
अनि अहिले 12 बज्नु लागेको रहेछ, 11:45 भएछ यार। समय त गाँठी है। मध्यराततिर छौँ हामी चाहिँ चारजना टक्क लगाएर। सो अहिले चाहिँ हामी चाहिँ थोरै बनाउँदा बनाउँदै यस्तो निन्द्रा लागेन कि अल्छी लागेर अब सुत्नु मिलेन यहाँ। फेरि पिपलाई सहयोग गर्नु यहाँ रोटी पनि आधी मात्रै हुँदैछ।
भयो, भयो, म सुत, सुत, सुत।
नचाउ भएर अल्छी लागिरहेछ।
यो गीत लगा त।
छैन नि।
सुत बाबु,
यस्तो निन्द्रा लागिरहेछ यार।
सुत, सुत, म पोल्छु यति।
होइन, यहाँ फेरि अन्तिमसम्म यो भिडियो त बनाउनु पर्छ नि त। त्यो भएर अब बिहान पनि 5 बजे उठेको, अलिक निन्द्रा पनि पो नपुगेछ नि त।
8:30मा त उठेको।
म यस्तो भएर अब ढाक्क लगाएर यहाँ अडेस लाग्यो, ढाक्क लगाएर यो खुट्टा चढाइयो, आराम लिएर यहाँ खाइयो रोटी ड्याम्म लगाएर।
कपाल फेरि यस्तै बनाउनु मन छ मलाई।
कहिले यस्तै हुन्छ।
अन्तिम अन्तिमै होइन त बिबे?
ल।
अब चाहिँ अन्तिममा अन्तिम अन्तिमै यति मात्रै
यति पुग्छ, अस्ति पनि यति कति खेता लगाइदिए पनि खाइनन्। अचारसँग।
अब अन्तिम अन्तिम हुँदैछ हाम्रो चाहिँ टक्क लगाएर। यस्तो निन्द्रा लाग्यो, झमझम लागिरहेछ।
सुत्नु, सुत्नु, ल सुत, म यति त सकेर सुत्छु म पनि।
हाम्रो चाहिँ अब टक्क लगाएर यो चाहिँ अन्तिम है, यो चाहिँ सेकेन्ड लास्ट। अब यो रोटीहरू चाहिँ टक्क लगाएर यहाँ
चिनी चाहिँ उता पिनमा धेर भएछ।
ए।
ए, भाँचिन्छ नानी।
ए, अँ।
हातले पो निकाल्नुपर्छ त।
साँच्ची है?
ल रे।
भन्नु है फेरि अनि।
थुपारो भने त भाँचिजान्छ।
हो, त्यो पनि।
भोलि नै नाङ्लो पो लाने।
टक्क लगाएर यसरी नाङ्लोमै? अँ। होइन होला, अलिक यो त अति नै हुन्छ हौ बिबी।
अलिक रोटी चाहिँ खारिएन नि।
अहँ।
ओहो हो, रोटी चाहिँ कम रोटी है। यो चाहिँ दसैँ तिहारमा छैलो हुन्थ्यो रोटी, त्यतिखेरको रोटी पछि कम त मिठो हुन्थ्यो नि बिबे। टक्क लगाएर आम रोटी आयो, रोटी आयो, रोटी आयो, 10 रुपियाँ गोडा आयो रोटी। मैले चाहिँ एउटा यो रोटीको चाहिँ गीत चाहिँ कहाँ भने अर्खौले बजारैमा 10 रुपियाँ गोटा रोटी भन्ने चाहिँ एलिसा राई चाहिँ नाच्नु भएको थियो।
देखा न नुहाउनुवाला सबैलाई उता माइजूहरूलाई पनि।
हुन्छ हो, उसको गीत नाचेको मैले त्यो रोटी बनाएको त्यो देखेको थिएँ भिडियो, साह्रो मलाई सानोमा राम्रो लागेको।
कति बज्यो अहिले घडी पनि बताऊ।
अर्खौले बजारैमा 10 रुपियाँ कोटा रोटी छ्याम्मै। हजुर अहिले पिपी 12:30 भयो ठ्याक्कै, रात छिपिसक्यो है। यो चाहिँ अन्तिमको झुरा यो चाहिँ नि।
कहाँ अलिअलि खाने भने त खायो खै आगो भएको।
अब म सुत्नु गएँ ल पिपी।
सुत्नु सुत्नु जिरा ल सुत्नु।
हुन्छ ल है त, म सुत्नु लागेँ।
ल ल।
अब त्यही हो, एउटा कुरा चाहिँ म के भन्छु भनेदेखि होइन, मैले चाहिँ आज कति बिहान 100% पारेको, अहिले बेलुका चाहिँ ठ्याक्क लगाएर 6% झरेको छ क्या चार्ज। यस्तो चलाइन्छ कि फोन यति होइन, तर जस दुईजना चलाउनु नि त, काले मामा र मैले चलाउनुको भएर अलिक चार्ज चाहिँ फारो हुँदैन क्या। यहाँ घरमा चार्जर बिग्रेकोले अर्काको चार्जरले गरिराख्नुपर्छ यार। रम राखा आएदेखि आजै हो फुल 100 भएको यार। ल त्यही हो, अब आजको भ्लग चाहिँ यतिसम्म राख्नु पऱ्यो। नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला।